मैले भन्नु खोजेको 40% उहाँहरूले आफ्नो आम्दानीलाई विकास निर्माणको काममा बाँड्नु पर्ने भनेर प्रश्न लेखिएको छ। तर 40% उहाँहरूले विकास निर्माणको काममा लगायौँ भन्नुहुन्छ, उहाँहरूको प्राविधिक मूल्याङ्कन कसले गर्छ? उहाँहरूको काम सम्पन्न प्रतिवेदन कसले बनाउँछ? वन उपभोक्ता समितिको अध्यक्ष इन्जिनियर होइन। त्यो भएकोले स्थानीय सरकारसँग प्राविधिक पनि छ, सबै भएको कारणले गर्दाखेरि स्थानीय सरकारसँग समन्वय गर्नुपर्छ। यो कुरा म मिडियाका सम्पूर्ण सञ्चारकर्मी आदरणीय मित्रज्यूहरूलाई भन्न चाहन्छु। वनमा हामीले केही समय अगाडि भेट्यौँ, आपूर्तिको नाममा हामीले यहाँका हुने खाने सम्पूर्ण व्यक्तिहरूले आपूर्तिको नाममा ट्र्याक्टरमा लोड गरेर गएको काठहरू हामीले समाउँदा व्यवस्था गरिएको छ। हामीले भन्यौँ वन उपभोक्ता समितिहरूलाई साथ दिनुहोस्, तपाईँहरू आपूर्तिको नाममा राम्रा राम्रा यो जङ्गलका गोलियाहरू तपाईँहरू बाहिर नपठाउनुहोस्। आपूर्तिको नाममा अब स्थानीय सरकार आएको छ, स्थानीय सरकारलाई उपभोक्ता समितिलाई बाँडेर रहेको कुरा स्थानीय सरकारलाई बुझाइदिन हामीले उहाँहरूलाई पत्रचार पनि गरेका छौँ। तर हामीले वन समितिका साथीहरूले के बुझ्नु भएको छ, उहाँहरूले स्थानीय सरकारसँग मैले समन्वय गरेको कुरा हामीले पाएनौँ। मैले थोरै यो कुरा गरिरहँदा कार्यको अन्त बढ्यो कि भन्ने गरेको कुरा आउन सक्छ। म बजेट स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था गरे अनुसार म बजेट तथा तर्जुमा समितिको संयोजक भएको कारण कतिपय कुराहरू हामीले यी वन समितिहरू आउने भने हामीसँग 2-3 करोडहरू आम्दानीका स्रोतहरू बाँडिन सक्ने रहेछन् अनि हामीले नयाँ खालका कामहरू गाउँपालिकाले गर्न सकिने रहेछ। हामीले विभिन्न क्षेत्रमा सम्बोधन गरेका छौँ। हामीले बजेटमा कसरी हल्दीबारीलाई बनाउन सकिन्छ भन्ने मैले जति व्याख्या गरे पनि लामो हुनेछ, समयको अभाव हुनेछ। प्रमुख अतिथिज्यूले सार्वजनिक गरिसकेको छ, हजुरले पुस्तक पाउनुहुनेछ। र म फेरि पनि अन्तमा यो आग्रह अनुरोध गर्न चाहन्छु, हामीले गत वर्षको आर्थिक वर्षमा कतिपय कुराहरू अनभिज्ञताका कारण हामीले काम गर्न नसकेकोमा म हल्दिबारी गाउँपालिकाको बजेट तर्जुमा समितिको संयोजक भएको हैसियतले र म उपाध्यक्षको हिसाबले म गाउँपालिकाको तर्फबाट म तपाईँहरूबिच क्षमा प्रार्थी हुन्छु।
हाम्रो जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु उपस्थित महानुभावहरूलाई। रातो किताब, स्थानीय सरकारको रातो किताब आज सार्वजनिक भइसकेको छ। समृद्ध हल्दिबारी निर्माण अभियानमा यहाँले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै राज्यप्रति आम नागरिकको अपनत्व अभिवृद्धि हुने यस्ता कार्यहरू समाजमा अनुकरण योग्य रहून् भन्ने शुभेच्छा समेत प्रकट गर्दै तपाईलाई ससम्मान यो कदरपत्र प्रदान गरिएको छ। उहाँले 4 कट्ठा जग्गा, हामीलाई 1 बिघा 10 कट्ठा जग्गा गाउँपालिकाको भवनको लागि प्राप्त भएको हो र त्यो एरियामा उहाँले जम्मा 4 कट्ठा जग्गा गाउँपालिकालाई निःशुल्क उपलब्ध गराउनु भएको बेहोरा म अवगत गराउन चाहन्छु। किता नम्बर 3575 को 1 कट्ठा जग्गा, 1 कट्ठा क्षेत्रफलको जग्गा गाउँपालिकालाई निःशुल्क रूपमा गाउँ कार्यपालिकाको भवन निर्माण गर्नको लागि उपलब्ध गराउनु भएको बेहोरा म यहाँ समारोहको जानकारी गराउन चाहन्छु र यो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको किता नम्बर 3577 र 3579बाट दुईटा किताबाट जम्मा उहाँले किता काट गरेर जम्मा 7 कट्ठा 1 धुर जग्गा गाउँपालिकाको कार्यालय भवन निर्माण गर्नको लागि उपलब्ध गराउनु भएको छ। त्यसै गरी सबैभन्दा श्री खर्कमाया सामसुवाङ, दमक 12 झापा उहाँको ठेगाना र उहाँलाई पनि यो कदर पत्रले सम्मान गरिदिनु हुन, प्रदान गरी सम्मान गरिदिनु हुन प्रमुख कृपया तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु जग्गादातालाई। उहाँले तपाईँ हाम्रै सार्वजनिक सम्पत्ति, आफ्नो निजी सम्पत्ति सार्वजनिक प्रयोगमा प्रयोग गर्ने गरी उपलब्ध गराउनु भएको छ।
हल्दिबारी गाउँपालिकामा कार्यरत कर्मचारी मध्ये आर्थिक वर्ष 2074-75मा सबैभन्दा उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीको रूपमा तपाईलाई नगद 25,000 रुपियाँ सहित सम्मान गर्ने भनी मिति 2075 साल असाढ महिनामा सम्पन्न भएको ऐतिहासिक दोस्रो गाउँसभाबाट निर्णय भएको बेहोरा सर्वप्रथम अवगत गराउन चाहन्छौँ। आगामी दिनमा नेपालको संविधान तथा प्रचलित कानूनप्रति निष्ठावान हुँदै देश र जनताको सर्वोपरि हितलाई केन्द्रबिन्दुमा राखेर आफ्नो कर्तव्यप्रति इमान्दारिता प्रदर्शन गर्दै तोकिएको कार्य सम्पन्न गर्नुहुनेछ र तपाईँले भविष्यमा सम्पादन गर्ने जनहितका कार्यहरू अनुकरण योग्य रहनेछन् भन्ने शुभेच्छा समेत प्रकट गर्दै तपाईँलाई सर्वोत्कृष्ट कर्मचारीको रूपमा यो सम्मान पत्र प्रदान गरिएको छ। धन्यवाद नारायणजी। उहाँको पनि सेम छ। उहाँ लेखापाल दीपक चन्द्र आचार्यज्यू, हल्दिबारी गाउँ कार्यपालिका कार्यालय हल्दिबारी झापा, उहाँलाई नगद 20,000 सहित सम्मान गर्ने गरी हामीले गरेका छौँ।
धन्यवाद दीपकजी। आज यो रातो।